एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 5 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। कमल गाउँपालिकाको 5 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 9 गते बेलुका 6:30 देखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रमलाई हामीले 10 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौँ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ। रेडियो सेटबाट सुन्न नसकिने क्षेत्रहरूमा अनलाइन मार्फत एफएम प्लसको प्रसारण सुन्नका लागि तपाईले www.fmplusnepal.com login गर्नुपर्ने हुन्छ। त्यसैगरी हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईले एफएम प्लसको अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, सामाजिक सञ्जालमा रहनुहुने महानुभावहरूको सुविधाका लागि हामीले भिडियो प्रविधिमा निर्माण गरेर पनि वडा गतिविधि कार्यक्रमलाई प्रसारण गर्दै आएका छौँ। हाम्रो भिडियो प्रविधिको कार्यक्रम हेर्नका लागि तपाईले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा यसपालि पनि हामीले कमल 5 का पछिल्ला गतिविधिहरू समेटेर कार्यक्रम निर्माण गरेका छौँ। सदाझैँ यसपालि पनि वडा अध्यक्ष डम्बर बहादुर निरौलाले वडाका विभिन्न गतिविधिको बारेमा जानकारी गराउनु भएको छ। कोरोना खोप लगाउने काम भइरहेको सन्दर्भमा केही समय अगाडि खोप लगाइएको र अबको 2 सातापछि पुनः खोप प्राप्त हुने, त्यसको उपयुक्त व्यवस्थापन गरेर खोप लगाउने कार्य गरिने सम्बन्धमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा कार्यक्रमको सुरुवातमा कोरोना खोप सम्बन्धको जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष डम्बर बहादुर निरौला।
अब धन्यवाद है। यो विशेष गरेर यो कोरोना सम्बन्धी अब हाम्रो कमल गाउँपालिकाले धेरै कसरत गर्यो। तपाईँको यो कोभिड-19 को बारेमा हामीले एउटा गाउँपालिका स्तरीय एउटा कोभिड हस्पिटलको निर्माण गऱ्यौँ। हामीले त्यहाँ धेरैचोटि तपाईँको स्वास्थ्य परीक्षण गर्ने, PCR परीक्षण गर्ने, रिपोर्ट आइसकेपछि उहाँहरूलाई हामीले व्यवस्थित ढङ्गले होम क्वारेन्टाइनमा राख्ने, अनि त्यही कोभिड हस्पिटलमा पनि अब क्वारेन्टाइनको हिसाब गरेर हामीले त्यहाँ पनि राख्यौँ। अन्त्यमा हामीले भ्याक्सिनको एउटा अवधारणा आयो। यो हाम्रो गाउँपालिकाको पहलमा अब स्वास्थ्य शाखा छ, स्वास्थ्य शाखा मार्फत हामीले पटक पटक भ्याक्सिन लगाउनुपर्छ भनेर हामीले उर्दी गऱ्यौँ। तर केही समयमा चाहिँ अब जनताहरूले पत्याइदिनु भएन। अब यो मलाई केही पनि होइन, यो नलगाउँदा के हुन्छ र भन्ने खालको उहाँहरूले एउटा सोच बनाउनु भयो। हामीले एउटा उमेर समूह तोक्यौँ। त्यो उमेर समूहको कोही पनि व्यक्तिहरू कतिपय आउनु भएन, कतिपय चाहिँ हानौँ न त भनेर आउनुभयो। तर केही समय पछाडि चाहिँ भ्याक्सिनको महत्त्व बुझेर अब ती नहान्ने उमेर समूह कटेका व्यक्तिहरू पनि उहाँहरू खोजी खोजी हिँड्न थाल्नुभयो। हाम्रो अब स्वास्थ्य शाखाले उमेर समूह तोक्दै अब उहाँहरूलाई त्योदेखि उँभोका भन्दै हामीले गर्दै गर्दै लाँदाखेरि अहिले 48देखि उँभोको हामीले पहिलो र दोस्रो लगभग लगभग कमल गाउँपालिका लगायत यो 5 नम्बर वार्डमा पनि अब भ्याक्सिन लगाइसकेको अवस्था छ। अझै पनि केही मान्छेहरू छुटेको कुरा छ र हामी कहाँ पाउँछौँ लगाउनलाई, अब यो पहिलो खोप लगाएको छैन मैले अथवा दोस्रो खोप मैले लगाएको छैन भन्ने केही जनताहरू अहिले पनि उहाँहरूको शब्दहरू आइरहेछ। अब हामी अहिले पनि पहल गर्दैछ, गाउँपालिका मार्फत हामी पहल गर्दैछौँ। करिब अब हप्ता 10 देखि उता 18 वर्ष उमेर समूहदेखि उँभोका जो व्यक्तिहरू छुट्नु भएको छ, विगतमा 46 48 पनि हामीले तोक्यौँ, त्यहाँदेखि उँभोका छुटेको पनि अब पहिलो खोप लाउन पाउने अवसर छ। अनि 18 वर्षदेखि उँभोका सबै नागरिकहरूले अब यो भेरोसिल भन्ने खोप हाम्रो कमल गाउँपालिकामा आउँदैछ, स्वास्थ्य शाखा मार्फत हामी वितरण गर्दैछौँ। अब मैले यो सूचना मार्फत पनि यो एफएम मार्फत पनि म आग्रह गर्छु, 18 वर्षदेखि उँभोका मान्छेहरू अब हप्ता दिनभित्रमा तपाईँहरूले खोजी गरिदिनुको लागि पनि म आग्रह गर्छु। यो यस दिन आउँछ भन्ने टुङ्गो चाहिँ छैन, तर हप्तादेखि 10 दिनभित्रमा आउने एकदम कन्फर्म त यहाँ मैले यो सूचना मार्फत उहाँहरूलाई जानकारी गरेँ। भेरोसिल खोप हाम्रो पहिलो खोप आउँदैछ, मैले जानकारी गरेँ।
कृषिलाई महत्त्व दिँदै वडाले कृषिका लागि पनि बजेट विनियोजन गरेको छ, जस अन्तर्गत स्प्रे ट्याङ्की, टनेल लगायतको खरिद काम सम्पन्न गरिएको छ र अब शीघ्र वितरणको तयारी भइरहेको वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा कमल 5 का वडा अध्यक्ष डम्बर बहादुर निरौला।
अर्को कृषि सम्बन्धी पनि हामीले अहिले अलिकति व्यवसायमा लागेको मान्छे, इच्छा जाँगर भएका किसानहरूलाई हामीले स्प्रे ट्याङ्कीको व्यवस्था गरिसकेका छौँ। हामीले खालि वितरण गर्न मात्रै बाँकी छ। जम्मा जम्मी झन्डै झन्डै 1.5 लाख रुपियाँ कति छ हामीसँग बजेट। त्यो बजेटभरिको 1 लाख रुपियाँको तपाईँको ट्याङ्की छ, 1.5 लाख जतिको हामीसँग त्यो के अरे बेमौसम त्यो टनेल खरिद, टनेल भन्छ किसानलाई। अब बेमौसमी खेतीमा टनेल लगाएर मुनिबाट खेती गर्ने, व्यावसायिक बन्ने, आफ्नो आर्थिक उन्नति प्रगति गर्नका लागि त्यो गरौँ भनेर हामीले टनेल र तपाईँको स्प्रे ट्याङ्की पनि खरिद गरिसकेका छौँ। कृषिमा बजेट छुटेको बजेटलाई पनि हामीले अब एउटा टोल विकास संस्थासँग सबै टोल के अरे समाजको अगुवाहरूको समन्वयमा हामीले ती मान्छेहरू छनौट गरेर हामीले ती टनेल र तपाईँको स्प्रे ट्याङ्की पनि वितरण गर्नलाई हामी तयारी अवस्थामा छौँ। र यो छान्नका लागि हामी अब टोल विकास संस्था मार्फत हामी जान्छौँ। वडा सदस्यज्यूहरू अहिले लगभग लगभग लाग्नु भएको छ टोल विकास संस्थासँग जाने, समन्वय गर्ने, व्यवसायिक किसान को छ त्यस्ता किसानहरू छनौट गरेर हामीले त्यो टनेल र स्प्रे ट्याङ्की वितरण गर्ने तर्खरमा तयारीमा हामी छौँ।
राष्ट्रिय परिचय पत्र त्यसैगरी मतदाता परिचय पत्रको फोटो खिच्ने, परिचय पत्र बनाउने कामका निमित्त गाउँपालिकामै काम सम्पादन गरिएको छ र मतदाता परिचय पत्र र राष्ट्रिय परिचय पत्रको काम सम्पन्न भएको छ र बाँकीका हकमा इलाका प्रशासन कार्यालयमा काम भइरहेको कारणले त्यहाँ गएर परिचय पत्र बनाउन सक्ने कुरा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः कमल 5 का वडा अध्यक्ष डम्बर बहादुर निरौला।
अब मतदाता नामावली र राष्ट्रिय परिचय पत्रको विषयमा हामीले विगतमा एउटा शिविरै चलाएको छ गाउँपालिकाले। वार्ड वार्डमा हामीले 28 दिन महिना दिनसम्म हामीले सञ्चालन गरेका छौँ। त्यसमा पनि राष्ट्रिय परिचय पत्र खिच्नका लागि उहाँहरू छुट्नुभएको जस्तो विदेश भएको मान्छे, कोही व्यवसाय भएर अन्यत्र कहीँ गएको मान्छे, अलि नबुझेर पनि तपाईँहरूको अलमल परेका मान्छेहरूले अहिले प्राय प्राय राष्ट्रिय परिचय खिच्नको लागि यो इलाका प्रशासन कार्यालय दमकमा उहाँहरूको अहिले पनि निरन्तरता छ। र यो मतदाता नामावलीको फोटो खिच्नको लागि हाम्रो गाउँपालिकाको पहलमा हामीले गाउँपालिका स्तरीय चाहिँ अब गाउँपालिकाकै तल आफ्नै प्रशासन भवनको एउटा कोठामा त्यो व्यवस्था गऱ्यौँ। लगभग लगभग त्यो पनि अब समय सीमा निर्धारण गरेको थियो। उहाँ जिल्लैबाट करिब 3 गतेसम्मको म्याद थियो। हामी कति 22-25 गते कहिलेदेखि थालेर हामीले थोरै समयमा त्यो समय अवधिभरि गाउँपालिकाको एउटा कोठामा त्यो अब मतदाता नामावली फोटो खिच्ने काम भयो। तर त्यहाँ अलिक समस्या भयो। जस्तो तपाईँको यहीँ स्थानीय मान्छे, यहीँ जन्मेको मान्छे, त्यहीँ नागरिकता निकालेको मान्छेले चाहिँ उसले छुटेको मान्छेले त्यहाँ पायो।
तर यहाँ के छ भने अब अर्का अन्यत्र ठाउँबाट बस्ने सराई आएको मान्छे अब उसँग बस्ने सराई पनि छ, नागरिकता पनि छ, तर त्यो मान्छेले चाहिँ जिल्लामा पुग्नुपर्ने भयो। त्यति मात्रै होइन, जस्तो अन्यत्र पालिकाबाट यो पालिकामा बिहा गरेर ल्याएको बुहारी यहाँबाट गएको छोरी मान्छेलाई पनि तपाईँको त्यो जिल्लामा पुर्याउने कामले अलिकति जनताहरू असन्तुष्ट हुनुभएको छ। हामी यसका लागि कमसेकम पनि इलाका प्रशासन कार्यालयमा गरौँ भन्ने ढङ्गले अहिले गाउँपालिका अध्यक्ष उपाध्यक्षजीहरू लाग्नु भएको छ, गाउँपालिकाको अगुवा साथीहरू लाग्नु भएको छ। हामी पनि यसलाई एउटा सुझावको रूपमा गाउँपालिका कार्यपालिका बैठकमा राखेका छौँ। जहाँसम्म अब हाम्रो त्यो फोटो खिच्ने काम पनि लगभग त्यो एउटा शिविर सञ्चालन गर्ने समय पनि हाम्रो सकिएको छ। तर पनि अब त्यो यहीँका मान्छे, स्थायी मान्छेहरू, छुटेका मान्छेहरू अहिले पनि इलाका प्रशासन कार्यालयले त्यो सेवा दिइरहेको अवस्था छ।
राष्ट्रिय परिचय पत्र तथा मतदाता परिचय पत्र सम्बन्धको यो जानकारीपछि कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला।
यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने।
आदरणीय श्रोता तथा दर्शक महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 5 गतिविधिमा हामीले वडाका विभिन्न गतिविधिहरू प्रस्तुत गरिरहेका छौँ। कार्यक्रमको पहिलो खण्डमा कोरोना खोप सम्बन्धी जानकारी, कृषि सम्बन्धी कार्यक्रम सम्बन्धको जानकारी प्रस्तुत गर्यौं। त्यसैगरी राष्ट्रिय परिचय पत्र तथा मतदाता परिचय पत्र सम्बन्धको जानकारी पनि यहाँले प्राप्त गर्नुभयो। कार्यक्रमको दोस्रो खण्डमा अब सुरुमा मंगलमय माध्यमिक विद्यालयमा विद्यालय व्यवस्थापन समिति गठन गरिएको सम्बन्धमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः कमल 5 का वडा अध्यक्ष डम्बर बहादुर निरौला।
अब आज यो मङ्गलमय माविमा तपाईँको यो के छ भने यो अलिकति मङ्गलमय मावि मात्रै होइन, यो देशैभरिका सामुदायिक विद्यालयहरूमा एउटा समस्या थियो। यो के समस्या थियो भने व्यवस्थापन समिति गठन प्रक्रियामा यो कोभिडको कारणले विगतमा समितिको बनेको समितिको समय सकिएको अवस्था थियो। अब तुरुन्त चाहिँ त्यहाँ व्यवस्थापन समिति आम अभिभावक भेला गराउन सक्ने अवस्था कोभिडको कारणले पटक्कै सकिएन। र यो हाम्रो गाउँ कार्यपालिकाको बैठकले निर्णय के गर्यो त भन्दाखेरि सामुदायिक विद्यालय जति पनि 24वटा हाम्रो गाउँपालिकामा छन्, ती 24वटा गाउँपालिकामा वडाका जनप्रतिनिधिहरूको संयोजकत्वमा अब यो सहज नहराउन्जेलसम्मको लागि त्यहाँ व्यवस्थापन समितिको संयोजकको रूपमा काम गरौँ भनेर गाउँपालिकाले निर्णय गरेर यो विद्यालयमा अथवा यो 5 नम्बरमा जम्मा 4वटा विद्यालय छन्। अब 4वटा विद्यालयमा अरू विद्यालयमा आधारभूत र प्रावि छन्, ती सबै अलरेडी अब समिति उसले पाइसकेका छ। अब यो विद्यालय चाहिँ मावि भएको कारणले यसलाई अलिकति समस्या भयो। धेरै लामो समय समयलाई तपाईँको लागिरहँदा लागिरहँदा बल्ल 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 कहिले नेपाली काङ्ग्रेसको महाधिवेशन, कहिले एमालेको महाधिवेशन, वडा अधिवेशन, गाउँ अधिवेशन, यी विविध कारणले यो लिङ्गरिङ हुँदा हुँदा बल्ल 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 अब यी सबै काम सकिसके पछाडि हामीले लगभग अब यो 5-7 दिन भयो। 5-7 दिन अगाडि एउटा दलीय बैठक बसेर हामीले एउटा समिति सर्वसम्मत ढङ्गले व्यवस्थापन समिति र पिटिए समिति बनिसकेको छ। र यो समितिको यो पहिलो बैठक यो पहिलो बैठकले यो विद्यालयको 50औं स्वर्ण जयन्ती महोत्सव मनाउनु पर्ने नितान्त आवश्यकता भएको टटकारो अवस्था छ। यहाँ अहिले 27 गतेको मिति तोकिसकेको छ। यो 27 गतेको स्वर्ण जयन्ती मनाउनका लागि, स्वर्ण महोत्सव मनाउनका लागि अब यो एउटा कम्तीमा सल्लाह सुझाव सङ्कलन गर्नका लागि आज त्यो नवगठित समितिले आयोजना गरेको कार्यक्रम र हामी 27 गते यहाँ हामी एउटा भव्य सभ्य र भव्यताका साथ यो विद्यालयको 50औं वर्ष स्वर्ण महोत्सव मनाउँदैछौँ र त्यो सल्लाह सुझाव लिनका लागि आज यहाँ सबै पार्टी प्रतिनिधि साथीहरू, पिटिएका साथीहरू, व्यवस्थापन समितिका वर्तमान अब नवगठित व्यवस्थापन समितिका साथीहरू, पूर्व अध्यक्षहरू, सबै पार्टीका प्रतिनिधिहरू समेतको र अब यहाँको प्रशासन समेतको एउटा भेलाद्वारा हामीले त्यो दिनलाई सल्लाह सुझाव सङ्कलन गर्नका लागि आज हामी यहाँ बैठक बस्यौँ। र यो अब विद्यालयले आगामी यो पुसको 27 गते यो विद्यालयमा सभ्य र भव्यताका साथ यसको 50औं वर्षको स्वर्ण महोत्सव मनाउने कुरामा हामी आज एउटा मिटिङमा बसेर अहिले भर्खर भर्खर छुटेको। आजको विषय भनेको यही नै हो।
मंगलमय माध्यमिक विद्यालयको व्यवस्थापन समिति तथा पिटिए गठन गरिएको सम्बन्धमा जानकारी गराइसकेपछि कार्यक्रममा अब भने लक्षित वर्गका कार्यक्रम अन्तर्गत वडाले स्वास्थ्य शिविर, उद्यमशील महिलालाई सम्मान, त्यसैगरी ज्येष्ठ नागरिकहरूलाई न्यानो कपडा वितरणको काम सम्पन्न गरेको छ। यो विषयमा अब वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः कमल 5 का वडा अध्यक्ष डम्बर बहादुर निरौला।
हस् हस्, धन्यवाद। अब यो विशेष गरेर अहिले हाम्रो 5 नम्बरले लक्षित वर्गमा छुटिएको रकम हाम्रो त्यहाँ हाम्रो वार्षिक बजेटमा दुई किसिमका बजेटहरू हुन्छन्। एउटा सिलिङ बजेट हुन्छ, एउटा गाउँपालिका स्तरीय बजेट हुन्छ गाउँपालिकामा, अरू तपाईँको प्रदेश सङ्घीय स्तरका बजेटहरू हुन्छन्। तर अहिले सिलिङ बजेटमा प्राप्त भएको बजेट अनुसार हामीले लक्षित वर्गलाई हामीले नछुटाइकन बाँकी कृषि, पशु, स्वास्थ्यलाई छुट्याएर अनि बाँकी रहेको तपाईँको पूर्वाधारमा हामीले बजेटको व्यवस्था गर्नुपर्छ। र अहिले हामीले यो लक्षित वर्गमा यो तपाईँको ज्येष्ठ नागरिकलाई सम्मान गर्ने, अनि महिलाहरूलाई पुरस्कृत गर्ने, अनि उहाँहरूको स्वास्थ्य परीक्षण गर्ने भन्ने विषयमा हाम्रो एउटा बजेट 2.5 लाखको बजेट थियो हामीसँग। त्यो 2.5 लाख बजेटलाई सीमा मानेर हामीले जम्मा 80 वर्षदेखि उँभोका ज्येष्ठ आमा बुवाहरूलाई सम्मान गरौँ, अब त्यो रकम भरिकालाई के गर्न सकिन्छ भन्ने विषयमा हाम्रो वडा समिति निर्वाचित समितिको बैठक बस्यो। त्यो बैठकले 80 वर्षदेखि उँभोका ज्येष्ठ आमा बुवाहरूलाई कम्तीमा पनि यो जाडोको समयमा न्यानो कपडा लगाइदिउँ भन्ने हामीले निर्णय गऱ्यौँ। र अब महिलाहरूको पनि सँगै ती जोड्यौँ हामीले 15जना अथवा उद्यमशील महिलाहरूलाई पुरस्कृत गर्ने भन्ने सन्दर्भमा हाम्रो 1 लाख रुपियाँ बजेट छुट्याएको थियो। त्यो बजेटलाई पनि ती हामीले सँगै राखेर ती 15 हामीले त्यो 1 लाख रुपियाँ बजेटलाई हामीले 15जना महिलाहरूलाई सम्मान गऱ्यौँ र त्यो बाँकी 1.5 लाख रुपियाँ र त्यो 1 लाख भरिको बिच एकै ठाउँ हामीले त्यो रकमलाई एकै ठाउँ बनाएर हामीले यी स्वास्थ्य, यी ज्येष्ठ आमा बुवाहरूलाई सम्मान र पुरस्कृत सँगसँगै स्वास्थ्य पनि परीक्षण गरौँ, उहाँहरूको सुगर, प्रेसर, तपाईँको अल्सर अनि किडनीको समस्या आदि हार्ट जोर्नी सारा कुरामा समस्या छ भन्ने ढङ्गले हामीले निम्स हस्पिटल, दमकको निम्स हस्पिटलसँग समन्वय गरेर त्यो समन्वयकर्ता भनेको हाम्रो एकजना यहीँ स्थानीय स्थायीवासी हाम्रो गणेश प्रधान साथीसँग उहाँ समन्वय गरेर निम्स हस्पिटल उहाँले जोइन गरिदिनु भयो। त्यो निम्स हस्पिटल मार्फत हामीले प्राविधिक सेवा निम्स हस्पिटलले पूर्ण रूपमा हामीले सहयोग गऱ्यौँ। अरू हामीले तपाईँको औषधि खरिद गर्नेदेखि लिएर अरू अन्य विविध विषयमा हामीले त्यसलाई व्यवस्थापन गर्ने कुरा व्यवस्थापन गरेर हामीले अस्ति यो पुसको 3 गते हामीले राम्रोसँगले तपाईँको सम्मान र एउटा स्वास्थ्य शिविर सञ्चालन गऱ्यौँ। जम्मा ज्येष्ठ आमा जम्मा 59 जना आमाहरूलाई हामीले राम्रो खालको स्वेटर ओढाइदिएको छ र 79 जना पुरुषहरूलाई हामीले ज्याकेट दिएको छ र उहाँहरू खुसी भएर जे होस् गाउँपालिका वार्डको तर्फबाट हामीलाई सम्मान गरे भन्ने एउटा अनुभूति उहाँले प्राप्त गर्नुभएको छ। र महिलाहरूमा पनि तपाईँको 15 जना महिला उद्यमी महिलाहरू, कोही सिटी चालक उद्यमी महिला, कोही ढाका बुनाई, कोही त्यो व्यवसाय हेरी हामीले 15 जना महिलाहरूलाई पनि सम्मान गरेका छौँ। र त्यहाँ अत्यन्त चाहिने तपाईँको खुसी भएर यहाँ ज्येष्ठ आमा बुवाहरू खुसी भएर उहाँहरूलाई हामीले यो हाम्रो वार्षिक बजेट अनुसार हामीले काम गरेका छौँ। लगभग अस्ति हामीले भनौँ न यो पुसको 3 गते काम सम्पन्न गरेका छौँ।
लक्षित वर्गका कार्यक्रम अन्तर्गत स्वास्थ्य शिविर सञ्चालन गरिएको, त्यसैगरी उद्यमी महिलाहरूलाई सम्मान गर्नुका साथै ज्येष्ठ नागरिकहरूलाई न्यानो कपडा वितरण गरिएको सम्बन्धमा वडा अध्यक्षज्यूले जानकारी गराइसक्नु भएको छ। कार्यक्रममा अब भने बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई यो पौष महिनाको कमल गाउँपालिका वडा नम्बर 5 गतिविधि कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै रेडियो सुनेर त्यसैगरी सामाजिक सञ्जालमा कार्यक्रम हेरेर साथ दिनुहुने तपाई श्रोता तथा दर्शक महानुभावप्रति कृतज्ञता व्यक्त गर्दै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचा सहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।